ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकबिनहरू, आजको श्रृङ्खला र हामी विशेष रूपमा टिप्समा शत्रुले पनि झुक्काउन सक्दैनन् यस्ता 5 राशि भएका व्यक्तिहरू निकै चलाख र बुद्धिसँग काम गर्ने गर्छन्। आफ्नो बोल्ने क्षमतामा आँट र पराक्रमद्वारा यिनीहरू अरूलाई प्रभावित पार्ने गर्दछन् र यस्ता व्यक्तिहरूले अरूको मनमुटुमा बस्न पनि राज गर्दछन्। दर्शकबिनहरू, यदि तपाईँ यी 5 राशिभित्र पर्नुहुन्छ भने धनको पनि वृद्धि हुन्छ र माता लक्ष्मीको कृपा पनि यी 5 राशिलाई हुने गर्दछ। यी 5 राशिलाई झुकिएर पनि शत्रुहरूले झुकाउन सक्दैनन्। र आज म यी विशेष अत्यन्त बुद्धिमान राशि कुन कुन हुन् यी 5 राशि र असाध्यै समझदार छन् भन्ने कुराहरू आफैमा बताउन सक्दैनन्, तर पनि बाहिरबाट हेर्दाखेरि यिनको गुण, क्षमता, शक्ति हेर्दाखेरि यस्ता व्यक्तिलाई अरूले प्रभावित पार्न सक्दैनन्। र समझदारी र हाम्रो बुद्धि कौशल्यको अनुमान तब मानिसलाई थाहा हुन्छ जब हामी कुनै विपत्तिमा या आफ्नो दिमागको सही प्रयोग गर्छौँ भने चलाखीपूर्वक बुद्धिको प्रयोग गर्नु पनि एक कला हो। र यसै गरी हाम्रो ज्योतिष्य गुणमा समावेश छन् र विशेष रूपमा कुनै पनि 27 नक्षत्र 12वटा राशिमा विभिन्न मानिसको जीवनलाई विभाजित गरिएको छ र त्यो कारणले गर्दा हरेक महिला या अन्य व्यक्ति, पुरुष या कन्या, वर आदि जति पनि जीवजन्तुहरू छन् यी 5 राशिभित्र पर्ने अत्यन्त बलवानको रूपमा चिन्न सकिन्छ र कुनै पनि व्यक्तिमा यी गुणहरू सम्पन्न हुन्छन्। र आज मैले यसै गरी विशेष रूपमा ज्योतिष शास्त्र अनुसार यी राशिमध्ये तपाईको लागि यिनको स्वभाव र कुन कुन महिलासम्मको अधिक चलाक बुद्धिमान छन् भन्ने बारेमा पनि जानकारी गराउँदै अगाडि बढ्छु। दर्शकबिनहरू, यदि तपाईले हेर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला हामी यस बारेमा चर्चा गर्नेछौँ र यिनको जुन विशेष श्रेणीता हो र तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एक नम्बरमा छ दर्शकबिनहरू सिंह राशि। यदि सिंह राशिको व्यक्तिलाई हेर्ने हो भने सिंह एउटा जङ्गलको राजा हो र यसका ग्रह प्रतिनिधि सूर्यदेव हुन्, जो नौ ग्रहका प्रतिनिधि राजा हुन्। यस सिंह राशिमा जन्म भएका व्यक्तिहरू, महिलाहरू, पुरुषहरू, बुबा आमा, गुरु, सन्त, महाराज जति पनि हुनुहुन्छ, कुनै पनि जीवजन्तु देखाउँदा लिएर जो सिंह राशिमा पर्दछन् यस्ता व्यक्तिको अत्यन्त भरिपूर्ण गुणहरूबाट सम्पन्न भएको मानिन्छ र सूर्य जस्तै पराक्रम र आँट भएको व्यक्तिको रूपमा हामी तुलना गर्न सक्छौँ। र यस्ता दिमाग लगाउनु पर्ने आवश्यकता पर्छ कि हुनसक्छ यिनीहरूले पहिलो पटक त्यो काम नबुझे पनि तर हार नमान्ने र जीवनमा सङ्घर्षसँग अगाडि बढ्ने यिनलाई रूपमा मानिन्छ र शत्रुहरूसँग पनि हार नखाने, शत्रुलाई पनि आफ्नो प्रभावमा पार्न सक्ने धेरै यी महिला, पुरुष, युवा, युवतीहरू जति पनि छन् यिनीहरू पूर्ण रूपमा अरूलाई प्रभावित पार्न सक्ने देखिन्छन् र शत्रुलाई पनि आफ्नो वशमा राख्न सक्ने राशि हुन्। समझदारी देखाउँछन् र यसको अर्थ यो पनि होइन कि ती बुद्धिमान हुँदैनन् भनेर। बुद्धिमानको साथसाथ घमण्ड, अहम भावनाहरू भरिएको हुन्छ। यिनीहरू कुनै पनि काम गर्नको लागि, सोच्नको लागि थोरै समय लगाउँछन् भने यिनीहरूले एक पटक जे गर्छु भनेर छोड्छन् त्यो कामहरू अवश्य पनि गर्नमा अगाडि बढ्ने गर्दछन्। र यदि तपाईँ यो सिंह राशिभित्र पर्नुभएको छ भने यदि सिंह राशिको लागि एउटा यो राशि चक्रमा विशेष पञ्चम राशिको भित्रमा पर्ने गर्छ। यसको प्रतिनिधि ग्रह नौग्रहका प्रतिनिधि ग्रह सूर्यदेव हुन् र जसको कारणले प्रेम एक जग्गाको केन्द्रित एवं बेहद सराहनीय जस्तै मानिन्छ भने यिनीहरूको जन्मको स्वभाव, निर्मित क्षमता, गुणहरू साहसी र पराक्रमी, जस्तै यिनीहरू आर्मी, पुलिस, राजनीतिक, राजनेता आदि क्षेत्रमा या कुनै पनि जागिर पेसामा पनि उच्च स्थानमा रहेर काम गर्ने राशिभित्र पर्दछन् भने यिनीहरूले एक दुसराको हावभावलाई प्रभावित पारेर छोड्छन् भने यी व्यक्तिहरू बेहद जोसिला, आँटी, पराक्रमी हुने गर्दछन् र जसको कारणले यिनको स्वभाव अधिक बोल्नेवाला पनि हुन्छ र हल्की आफ्नो शब्दमा चयन गर्नमा समझदारीसँग साथ गर्ने गर्छन् र प्रियमतसँगको साथ बेहद रोमान्टिक पनि हुने गर्छन्। र सिंह राशिका व्यक्तिहरूलाई एउटा अनोखा अन्दाजबाट, अलग प्रविधिबाट, केही रचनात्मक परिवर्तिबाट र विपरीत लिङ्गीप्रतिको आकर्षणको योगहरू देखिन्छ भने मित्रको रूपमा यिनीहरू साँचा मित्र बन्दछन्, साँचो साथी बन्न पनि सक्ने यस्ता खुबीहरू यीभित्र हुन्छन् भने यिनको एक अन्दाज राजाको जस्तै जीवन हुने गर्दछ। स्वभाव इमान्दार र एक दुसरालाई सफलता र यिनीहरू पाउँछन् नै, जलन अरूको भएको देख्न सक्दैनन् र एक दुसरालाई यिनीहरू कहिल्यै पनि अरूलाई भावुक पुर्याउने चाहिँ कुराहरू देखाउँदैनन् र यसै कारणले गर्दा यिनीहरू पूर्ण आशीर्वादी र परोपकारी दयालु भावका पनि हुने गर्छन्। र यिनको बारेमा स्वास्थ्यको हिसाबले गर्दा खास गरेर केही समय थोरै स्वास्थ्य सम्बन्धी पेटको, किडनीको या यसै गरी तपाईँका विभिन्न पित्तको रोगहरू, पीठको दर्दहरू र फोक्सा सम्बन्धीको समस्या, हड्डी सम्बन्धीको समस्या, ज्वरोहरू आदि यिनलाई बेला बखतमा आउने गर्दछ। र यिनको व्यक्तिगत जीवनमा जति पनि सिंह राशिको कुरा गर्दाखेरि सिंह राशिको यदि व्यक्तिहरू हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूलाई हामी विशेष रूपमा हेर्नु पर्दाखेरि यिनीहरूको गतिशील तागत र सबै कुरामा हेर्नु पर्दाखेरि यिनीहरू पूर्ण रूपमा यसका मालिक हुने गर्दछन्। आफ्नो मनोकामना साहसी र मजबुत इच्छा शक्तिका मालिक हुने गर्छन् र सकारात्मक र स्वतन्त्र आत्मविश्वास प्रोत्साहितका व्यक्ति हुन्छन्। यिनको स्वभाव खरो रूपको हुन्छ र त्यो कारणले कुनैसँग कुरा गर्दा पनि यी खरो रूपमा उत्रन्छन् भने र यिनीहरूले आफ्नो कुरालाई लिएर रचनात्मक तरिकाबाट रिसलाई चाहिँ अलिकति हाबी हुने गर्छ। यी व्यक्तिहरूबाट रिसबाट जोगिनु पर्ने हुन्छ। यसै गरी समग्रमा यहाँहरू सन्देशशील र आदर्श व्यक्तिको रूपमा चिन्न सकिन्छ। त्यो कारणले यिनीहरूको जीवनमा धन सम्पत्ति, राज्य, सरकारी क्षेत्र आदि कुराहरू पनि राम्रै देखिन्छ भने खुल्ला विचारका साथसाथ धर्मकर्ममा, रूढिवादीमा सिद्धान्त पालन गर्ने व्यक्ति, एक दुसरालाई उपदेश दिनमा मन पराउने व्यक्तिको रूपमा चिन्न सकिन्छ। यिनीहरूको शारीरिक जो व्यक्तिको आफ्नो जीवन हो, यिनीहरू पूर्ण रूपमा व्यक्तिगत जीवनमा आकर्षित र सबैसँग मुकाबला गर्न सक्ने र बनावट र भाग्यशाली व्यक्ति, यिनको उचाइ पनि राम्रै हुने गर्छ। त्यो कारणले यिनीहरूलाई अलिकति आफ्नो रिसमा कन्ट्रोल गर्न सके शत्रुले कहिल्यै पनि यिनीहरूबाट शत्रु पनि वशमा रहन्छन् भन्ने कुराहरू विशेष रूपमा देखिन्छ। दोस्रो नम्बरको राशि हो दर्शकबिनहरू, दोस्रो नम्बरको राशि हो यदि हामीले हेऱ्यौँ भने कन्या राशि हो। कन्या राशिको जति पनि दर्शकबिनहरू हुनुहुन्छ, आलोचना र विशेष ज्योतिषशास्त्र अनुसार कन्या राशिका लागि यसका ग्रह प्रतिनिधि जो राजकुमार नौग्रहका राजकुमार बुधदेव हुन्, बुद्धिका ग्रह भनेर चिनिन्छ। यस्ता व्यक्तिले बिजनेस, व्यापार, कला क्षेत्र, सङ्गीत क्षेत्र, म्याथमेटिकहरू, ब्याङ्किङ क्षेत्रहरू, सहकारी क्षेत्रहरू सम्बन्धी गरेर यिनीहरू अत्यन्त आर्ट्स कलाहरू सम्बन्धी लिएर अचानक ठुलो धन सम्पत्ति प्राप्ति गर्ने गर्दछन्। यिनीहरूलाई यी चिजहरूमा चासो पनि हुन्छ र यिनीहरू वृद्धि पनि हुने गर्छन्। र ज्योतिषशास्त्रमा कन्या राशिका महिला, पुरुषहरू, बुबा आमा या कुनै पनि जन्म भएका जीवजन्तुहरूलाई बुद्धिमानताको रूपमा चिन्न सकिन्छ। ठुलै एउटा यिनीहरूमा बुद्धिमान गुणहरू हुन्छन् र यस्ता कारणले गर्दा यी मानिसहरू उचित अवस्थामा पनि मात्रामा आफ्नो प्रतिक्रिया जनाउँछन् भने यिनीहरू एक एक गरी आफ्नो दिमागलाई, विचारलाई बलभन्दा बुद्धिको प्रयोग गरेर हरेक चिजहरूलाई सिर्जना गर्न सक्ने सही समयमा बलियो रहेको कारणले यिनीहरू आफ्नो बुद्धिद्वारा अरूलाई सबैको अगाडि देखाउँछन् र आफू अगाडि बढेको देखाउँछन्। यी मानिसहरू आफ्नो अवस्थालाई विश्लेषण गर्ने मात्र अगाडि बढ्छन्, हरेक कुराहरूलाई बुझेर मात्र अगाडि बढ्छन् भने यसै गरी समग्रमा यिनको भविष्यको कुरा गर्ने हो भने कन्या राशिका व्यक्तिहरू अत्यन्त बुद्धिमान र यसका जुन ग्रह प्रतिनिधि हुन् र यो एउटा कन्या राशिको चक्रमा छैटौँ राशिमा पर्दछ भने यसका प्रतिनिधि गर्ने ग्रह विशेष रूपमा एउटा सुन्दर प्रविधिबाट, एउटा कला क्षेत्रबाट, आर्ट्सबाट, ब्याङ्किङ क्षेत्रबाट, जति पनि बिजनेस व्यापार, ठुल्ठुला उद्योगपतिका व्यापार व्यवसायबाट बुध योग पृथ्वी तत्त्वको राशि र यसै गरी दाजुभाइ दिदीबहिनी साना कुरालाई लिएर यिनीहरूको कुराहरू मान्नुपर्ने हुन्छ र यिनको स्वभावमा पूर्णत वादी पर्फेक्सन्स र अलिकति केही आलोचन रूढिवादीहरूको विचार हुन्छ र आफ्नो भावनामा दबिएर अन्य कुराहरूलाई लिएर यिनीहरू आफूमा दबिन चाहँदैनन् र आफ्नो खुबसुरती जीवनको एउटा अन्दाज लगाउन सक्ने क्षमताहरू यीभित्र हुन्छ। कन्या राशिका व्यक्तिहरू बेहद स्वास्थ्यप्रति गम्भीर हुने गर्छन् र यस मामलामा यिनीहरूलाई विशेष रूपमा दैनिक क्रियाकलापहरूमा अनुशासित भएको पनि देख्न सकिन्छ। त्यो कारणले बुधदेवको प्रभावले यिनीहरूलाई विशेष रूपमा भलिभाँति सम्झन, बुझ्न, ख्याल गर्न शत्रुहरू पनि झुक्ने गर्दछन्। त्यसको कारणले गर्दा प्रतिक्रिया यहाँहरूको लागि रिलेसनसिप र अनि विभिन्न वफादार साथीहरूको सम्बन्धहरू यहाँ पूर्ण रूपमा देख्न पाइन्छ। कन्या राशिको लागि अलिकति स्वास्थ्य भने कब्ज सम्बन्धीको समस्या बढी हुने गर्छ। बेला बखतमा स्वास्थ्य चेक गराउनु, आराम गर्नु, खानपिनमा ध्यान दिनु र प्रशस्त पानी पिउनु, झोलिलो पदार्थहरूको सेवन गर्नु, विदेशी भोजनको लागि आकर्षण नियन्त्रण बनाइराख्नु अलिकति खराब हो, यसलाई चाहिँ त्याग गर्दा राम्रो हुन्छ। कन्या राशिका व्यक्तिगतको जीवनमा आवश्यक र यसै गरी विनम्रता, मधुवासी र जस्तोसुकै व्यक्तिलाई पनि, जस्तोसुकै मै हुँ भन्ने शत्रुलाई पनि वाणीद्वारा आफूले आफू यिनीहरूलाई प्रभावित पार्न सक्ने, सामाजिक ढाँचाबाट या अन्य क्षेत्रबाट मद्दत गर्न सक्ने यी कुराहरू विशेष रूपमा रहेका छन्। यस समयमा कुनै पनि क्षेत्रमा विनम्रता, कमी कमजोरीहरूलाई पूर्ण रूपमा जोडतोडले आफूले सुधार गरेर मान सम्मान प्राप्त गर्ने यिनको रूपमा मानिन्छ। यसै गरी यिनीहरू सबैभन्दा कठिन समस्यालाई पनि बुद्धिद्वारा हल गर्न सक्ने क्षमता हुन्छ, आफ्नो कामहरू जिम्मेवारीसँग गर्न सक्ने देखिन्छ। यसै गरी यिनीहरूलाई राम्रो व्यक्तिको व्यवहारमा र यसै गरी समाधान तेज समयता गरेर अगाडि बढ्न सक्ने देखिन्छ। सोच, विचार, एक दुसराप्रतिको सहायता, गुणहरू आदि सम्पन्न देखिन्छन्। यसै गरी कन्या राशिका लागि अलग अलग प्रविधिबाट, शारीरिक रूपबाट यिनको खुबसुरती धेरै हुन्छ र अरूलाई लोभाउन सक्ने क्षमतावान धेरै हुन्छ र त्यो कारणले गर्दा यो कन्या राशिका व्यक्तिहरू पनि शत्रुहरू झुक्ने गर्दछन्। यसै गरी अर्को राशि हो तुला राशि। यदि तपाईँ तुला राशिभित्र पर्नुहुन्छ भने यसका प्रतिनिधि ग्रह जुन दैत्य गुरु शुक्र राज्य हुन्, जो शुक्र दैत्य गुरुले विशेष रूपमा यहाँ यसका प्रतिनिधि ग्रह भएको कारणले बुद्धिद्वारा, चलाकद्वारा, आफ्नो बुद्धिमानकै कारण यिनीहरू विश्वमा चिन्ने गरिन्छन्। हरेक कामको समस्याको समाधान निकाल्नु तुला राशिको विशेष एउटा गुण हो र यसका जो ग्रह हुन्, यसका जो प्रतिनिधि मालिक हुन्, यी शुक्रदेव भएको कारणले शिक्षा क्षेत्रदेखि लिएर घर, गाडी, जग्गा, जमिन, भूमि, शिक्षा आदि क्षेत्रलाई लिएर पनि यी अत्यन्त उत्कृष्ट देखिन्छ। आफ्नो बुद्धिकै कारणले चिनिन्छन्। यस राशिका महिला, पुरुष, कुनै पनि व्यक्तिहरू उच्च स्तरमा आफ्नो आइडियाद्वारा सोच्ने गर्छन् र निस्कने गर्छन्, पुग्ने गर्छन्। अलग ढङ्ग तरिकाले, एउटा अलग तरिकाले राम्रो प्रदर्शन गर्न सक्ने, कुनै सोचलाई परिवर्तन, केही नयाँ काम गर्ने सोच राख्ने भने यसको लागि तुला राशिभन्दा अत्यन्त कुनै राशि हुन सक्दैन भन्ने ग्रहमा देखिन्छ। त्यो कारणले गर्दा यी महिलाहरू, पुरुषहरू समस्याको समाधान जब पनि आउँछ यिनीहरू आफ्नै बुद्धिद्वारा निकाल्नमा सफल हुन्छन् र यस्ता व्यक्तिहरूले किसिम किसिमको साधना निकालेर पूर्ण रूपमा काम गरेर छोड्ने गर्छन् र एकदमै मिलनसार र राम्रो सल्लाहकारको रूपमा पनि चिन्न सकिन्छ। र त्यो कारणले गर्दा यदि तपाईँ तुला राशिभित्र पर्नुहुन्छ भने तुला राशिका व्यक्तिहरूको खुबी र विशेष रूपमा हुने गर्छ। यसका प्रतिनिधि ग्रह शुक्रदेव सुख कारक ग्रह, प्रेमकारक ग्रह हुन् र यो सप्तम स्थानको राशिको चक्रमा पर्ने गर्छ। जन्म लिने व्यक्तिहरू यो तुला राशिमा यहाँहरूलाई धेरै कूटनीतिक, राजनीतिक, खुसी मिजाज र आकर्षण व्यक्तिको रूपमा फैसला लिन सक्ने, जस्तासुकै अप्ठ्यारा परिस्थितिहरूलाई पनि सन्देशशील तरिकाले आफ्नो बुद्धिद्वारा अरूलाई झुकाउन सक्ने, सहजबाजी र विचारद्वारा, सहनशीलताद्वारा रिलेसनसिपमा पनि एउटा रोमान्टिक पलहरू प्राप्ति गर्ने यस्ता कुराहरू विशेष रूपमा रहेका छन्। र त्यो कारणले गर्दा यहाँहरूको वकालत तुला राशि हुनेहरूका लागि नटखट, प्रिय रिलेसन आदि चिजहरू जति पनि छन्, पार्टनरसिपसँग, लभ रिलेसनसँग, विभिन्न सम्बन्धमा जोडिएका प्रेमको हिसाबले पनि यहाँहरूको लागि अत्याधिक राम्रो मानिन्छ। र यहाँहरूको स्वास्थ्यप्रति व्यक्तिगत जीवनमा स्वभावमा पनि यिनीहरूको विभिन्न क्षेत्रमा हरेक चिजहरू, नयाँ नयाँ चिजहरूलाई उपयोग गर्ने यो विशेष रुचि हुने गर्छ। र यसै कारण असुरक्षित भावनालाई पैदा भएमा यिनीहरू बुद्धिद्वारा तुरन्त त्यसलाई समाधानमा खोज्छन्, थोरै शर्मिलाका विश्वास हुने गर्छन् र केही रिसा कोद्री भावका पनि हुने गर्दछन्। र त्यो कारणले आशावादी, कहिलेकाहीँ जीवनमा बिल्कुल स्पष्ट रूपबाट व्यक्तिको जीवनमा शान्तिप्रिय र आसान तरिकाले अगाडि बढेर शत्रुलाई प्रभावित पार्न सक्ने पनि योगहरू देखिन्छ। यिनीहरूको शारीरिक रूप बनावट राम्रै हुने गर्छ, आत्मविश्वासमा विभिन्न झल्केका हुन्छन्। कुनै पनि कुरालाई धारण र कुनै कुरालाई आकर्षित बनाउन सक्ने यिनको खुबीहरू प्रशस्त हुने गर्दछ।
र त्यो कारणले गर्दा यस्ता कुम्भ यो तुला राशिको व्यक्ति छ, यस्तालाई पनि शत्रुबाट पूर्ण रूपमा शत्रु झुक्ने गर्छन्। यसै गरी अर्को राशि हो कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरू जति पनि हुनुहुन्छ स्वदेश विदेशमा बसेर काम र कर्म गर्नेहरू, यिनीहरू निकै समझदार मानिसको रूपमा चिन्न सकिन्छ। यसका प्रतिनिधि ग्रह जो शनिदेव हुन्, न्यायका ग्रह, र जसको कुण्डलीमा शनि उच्च स्थानमा बसेको भएमा विशेष रूपमा यी महिला पुरुष व्यक्तिगत जीवनमा सोचका मालिकहरूका साथसाथ अलग अलग एक्टिभेट भएर कुनै पनि आइडियाबाट यिनीहरूले काम गर्न सक्ने कुशलता देखाउन यिनीहरू छोड्दैनन् र जस्तोसुकै परिस्थितिबाट पनि पछि हट्दैनन्। यी मानिसहरू सबैको मनमा राज गर्नमा एउटा सजिलै सक्दछन्। यिनीहरूको ज्ञानको धनी र आफ्नो ज्ञानद्वारा यिनीहरूले अरूलाई पनि प्रभावित पार्ने, समस्याको हल निकाल्न सक्ने खुबीहरू प्रशस्त हुने गर्दछ। त्यस कारणले गर्दा कुम्भ राशिका व्यक्तिहरूलाई अत्यन्त बुद्धिमानी र अत्यन्त धनवानी मानिन्छ र यस्ता व्यक्तिहरूले शत्रुलाई पनि प्रभावित पार्ने गर्दछन्। र यो राशिको विशेष रूपमा हेर्दाखेरि 11औं राशिको चक्रमा पर्ने गर्दछ, ताकि बुद्धि चतुर र भेटचालबाट विशेष रूपमा यिनीहरूको कसैले पनि अरूले यिनीहरूलाई प्रभावित पारेको, दखल दिएको मन पर्दैन। मितभाषी र यिनीहरू साथीसँग सजिलैसँग समाजको कल्याण गर्न सक्ने, सदैव हृदय दयालु र प्रेम साथीको साथ धेरै विश्वास पात्र बन्ने खुबीहरू हुने गर्दछन्। यस कारणले यिनीहरूलाई रिस पनि छिट्टै आउने गर्छन्, नकारात्मक पक्ष पनि रहने गर्छन्, तर नकारात्मक पक्षहरूलाई पनि परिवर्तन गर्न सक्ने क्षमता र मनोकामना राख्छन्। दुनियाँमा हर चिजहरूलाई प्राप्त गर्न सक्ने अलग अलग अन्दाजबाट देखिन्छ भने कुम्भ राशिका व्यक्तिहरू स्वास्थ्यमा विशेष गरेर अलिकति आँखा सम्बन्धीको, हड्डी सम्बन्धीको, अलिकति तल्लो स्थानहरूको विभिन्न समस्याहरू, रक्तचापका समस्याहरू, चोटपटक दुर्घटनाका योगहरू, तन्त्रमन्त्र सम्बन्धीका समस्याहरू आदि रहने गर्दछन्। र यसै गरी व्यक्तिगत जीवनमा यिनीहरूलाई धेरै नै प्रबल र धेरै आँट पराक्रमी साहसी मानिन्छ भने यिनीहरू पूर्ण रूपमा एक दुसरालाई सबैलाई प्रभावित पारेर अगाडि बढ्न सक्ने क्षमताहरू, साथीसँगीहरूसँगको सम्बन्ध रोमान्टिक नै रहने गर्छ। सबै क्षेत्रमा यिनीहरूको हाइट पनि राम्रै हुने गर्छन्। पेट गर्दनमा केही लामो हुने गर्दछ। यिनीहरूको असाधारण केही बनावटहरू केही न केही पूर्ण रूपमा प्रभावित भएको देखिन्छ। र अन्तमा हो दर्शकबिनहरू मीन राशि, पाँचौँवटा राशिमा मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त भावुक राशिको रूपमा, जल राशिको रूपमा चिनिन्छ। यसका प्रतिनिधि ग्रह देवगुरु बृहस्पति नवग्रहका गुरुदेव हुन्। यिनीहरूले पनि पूर्ण रूपमा बुद्धिद्वारा हरेक मानिसहरूलाई प्रभावित पार्न सक्ने र अरूको मनमुटुमा बस्न सक्ने, सफल हुन सक्ने मानिन्छ। यिनीहरू निकै एकदमै महान विचार र त्यसभन्दा हृदयदेखि नै काम गर्ने गर्छन्। सबैको सामु ल्याउन सक्ने, मेहनतद्वारा जीवनमा काम गर्न सक्ने, मेहनत गरेर अरूलाई प्रभावित पार्न सक्ने महान बुद्धिका धनी र मालिक हुने गर्छन्। हरेक व्यक्तिलाई सहज रूपमा यिनीहरू प्रभावित पार्न सक्ने क्षमता धेरै हुने गर्छ र त्यो कारणले गर्दा यिनीहरू पनि शत्रुहरू कुनै पनि हुँदैनन्। र यस समयमा जति पनि मानिन्छ मीन राशिका लागि एउटा कलात्मक विचारबाट, रचनात्मक विचारबाट अरूलाई प्रभावित पार्न सक्ने र मन परेको कामहरू स्वयं गर्न सक्ने, बहुमुखी प्रतिभाका धनीको रूपमा चिन्न सक्ने, परिस्थितिलाई सजिलैसँग सम्झने, बुझ्ने र विचारद्वारा सबैलाई घुलमिल गर्न सक्ने, रिलेसनसिपको कुरालाई लिएर अलिकति अहङ्कारहरू हुनसक्छ, कुनै कारणले कहिले काहीँ अलिकति प्रवेशमा आवेशमा आउन सक्ने सम्भावना हुन्छ। इमान्दारी र हृदयका कोमल हृदयका आसपासका व्यक्तिहरूलाई ख्याल गर्ने, सबैलाई सम्मान गर्ने, यसै गरी देखिन्छ। गीत सङ्गीत विज्ञान शैक्षिकका अनुकूल प्रोफेसनहरू बढिरहने गर्छ र स्वास्थ्यको हिसाबले अलिकति कमजोरै रहने गर्छ। चोटपटक भावनात्मक रूपबाट विभिन्न रोगबाट छालाको सुजनहरू आदि हुन सक्ने सम्भावना देखिन्छ। र यिनीहरू आफ्नो व्यवहारिक जीवनमा सन्देशशील, एक दोस्राको सोचप्रति बहुमुखी प्रतिभाका धनी र उच्च स्थानमा रहेर काम गर्ने आदि कुराहरू विशेष रूपमा रहेका हुन्छन् र कहिले पनि झुकेर काम गर्दैनन् र यिनीहरूको शारीरिक बनावट पनि राम्रै हुने गर्छ। र दर्शकबिनहरू, यी 5 राशि थिए जुन शत्रुबाट झुक्दै नझुक्ने यस्ता 5 राशिको बारेमा मैले तपाईँको बीचमा कुरा गरेको थिएँ, जुन शत्रुले पनि झुकाउन सक्दैनन् यस्ता 5 राशिका व्यक्तिहरूलाई त र अत्यन्त बुद्धिमान चलाख हुन्छन् भनेर। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। राधे राधे, ओम नमः शिवाय।
ॐ श्री गणेशाय नमः।